जगतको मालिक पिता परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट भए नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। देश विदेशमा रहेर परमेश्वरको कार्य गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजहरूप्रति नि नमन व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस्। सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमजीहरूप्रति नि नमन व्यक्त गर्दै उपप्रमुख सुस्मिता म्याम सहका समीक्षा म्याम हुनुहुन्छ, दुवै घर परिवारप्रति नि नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। यो समय छैठौँ दिनसम्म हामी काम गऱ्यौँ, आफ्नो व्यक्तिगत काम गऱ्यौँ, पर्सनल काम गऱ्यौँ। सातौँ दिन विश्रामको दिनलाई परमेश्वर पिताको काम गर्न आउनुहुने हजुरहरूप्रति नि सम्मान व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। हामी राज्यमा आएका छौँ, हामी सधैँभरि महिमा गरेर हिँडेका तपाईँ हामी वचन त हामीले सधैँ खाइरहेका छौँ, होइन? धर्मी जनहरू चाहिँ विश्वासद्वारा जिउँदछ भनेको छ। यो वचन त हामीले खाइरहेका छौँ, सधैँभरि पाइरहेका छौँ। अब फरक यति हो, तपाईँ विश्वासद्वारा जिउनु भएको छ या शङ्काद्वारा जिउनु भएको छ, आफूले आफूलाई निहाल्नुपर्छ, होइन? आफूले आफूलाई निहाल्नुपर्छ, किनभने परमेश्वरको सन्तान हामी धर्मी भएका छौँ ग्रहण गरेको दिनबाट। त धर्मी भएपछि विश्वासद्वारा जिउनुपर्छ। सानो सानो समस्या, चाहे ठुला ठुला समस्या, त्यो जस्तो सुकै आए पनि हामीमा यो विश्वास हुनु पर्यो कि परमेश्वर पिता मसँग हुनुहुन्छ, होइन? त्यो द्वारा हामी चाहिँ विश्वासमा परिपक्वता भयो भने कुनै पनि शैतानले हामीलाई लडाउन सक्दैन, किनकि उठाउनेवाला परमेश्वर तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ। त्यही भएर लड्ने मध्येको होइनौँ, आज हामी अगाडि बढ्ने मध्येका हौँ। त उत्साहित हुन सिकौँ ईश्वरको धन्यवाद मसीह येशूको नाममा। विश्वासद्वारा जिउनु भएको छ भने जो कोहीलाई तपाईँले छुनुहुन्छ, जस्तो सुकै रोगीलाई तपाईँले छुनुहुन्छ, बिरामीलाई छुनुहुन्छ भने त्यो व्यक्ति तुरुन्तै निको हुन्छ, चङ्गाइ मिलेको हुन्छ। एवं तपाईँकै जीवनमा पनि आश्चर्य कामहरू तपाईँ आफैले भोग्नु पाइन्छ, आफैले देख्न पाइन्छ। तर तपाईँ शङ्कामा जिउनु भएको छ भने तपाईँले चङ्गाएको चङ्गाइ लाग्छ, नलाग्ने होइन। तपाईँले गरेको प्रार्थनाबाट पनि उपलब्ध हुन्छ, नहुने होइन। तर तपाईँको जीवन चाहिँ अस्तव्यस्त हुन्छ, केही नपुगेको जस्तो, कतै अधुरो जस्तो, कमाएका छौँ नबचेको जस्तो, होइन? सम्बन्धमा छौँ प्रेम नपाएको जस्तो, परिवार छ एकदम मेलमिलाप नभएको जस्तो, भतभुङ्ग जीवन के हो। शङ्कामा जिउनेहरू यो क्यारेक्टरको हुन्छ। त्यही भएर हामीले शङ्कामा जिएका छौँ या विश्वासमा जिएका छौँ, आफूले आफूले निहाल्ने गर्नु होला। जसरी हाम्रो गुरु मसीह येशूको 12 जना चेला सबैलाई थाहा छ। 12 जना चेला मध्येमा पनि थोमा भन्नेका एक चेला चाहिँ शङ्कामा जिएको छ। हामीहरूले कतिपय पवित्र शास्त्र हेर्नुहुन्छ होला जहाँसम्म लाग्छ, तर शास्त्र नहेरे पनि सुन्नु भएको छ शिक्षाहरू, सबै ईश्वरको सन्तान हो। त त्यसले मनन गर्नुहोस् कि थोमा भन्ने चाहिँ अविश्वासमा जिएको छ, ऊ चाहिँ शङ्कामा जिएको छ। विश्वासी थियो, गुरुसँग रहँदै गरी आश्चर्य काम गरेको थियो, तर जब गुरु जानुभयो नि, गुरु मारियो र गाडियो र पुरियो र 3 दिनको दिनमा बौरी उठाउनु भयो। यो हामीले ग्रहण गरेको शब्द हो, हामीले विश्वास गरेको शब्द हो। यो 3 दिनको दिनमा मरियमले बिहान देख्यो कि ज्यानको ढुङ्गा अस्तव्यस्त देखेर ऊ मरियम दौडिँदै गएर त्यो भएको ढुङ्गाहरूलाई पनि हटाएर त्यो ज्यानमा चाहिँ नि निहालेर निहुरेर हेर्दाखेरि त्यहाँ गुरु हुनुहुन्थेन, त्यहाँ गुरु हुनुहुन्थेन। तर वचनमा लेखिएको छ कि खुट्टापट्टि साइडमा, खुट्टापट्टिको भागमा एउटा सेतो वस्त्र लगाएको र टाउकोपट्टिको भागमा एउटा सेतो वस्त्र लगाएको दुई स्वर्गीय दूत देख्यो भनेर मरियमले भनिएको छ। है, मरियमले त्यो भनिएको छ। अनि भन्नुभएको छ कि उनीहरूले मेरो प्रभुलाई कहाँ लग्यो सो मलाई थाहा छैन। स्वर्गीय दूतलाई भन्नुभयो। ऊ निराश भएर ज्यानबाट निस्केर पछाडि फर्किँदाखेरि स्वयं आफ्नै पछाडि चाहिँ हाम्रो गुरु मसीह येशू उभिएको देख्नुभयो। तर उहाँले ठम्माउनु सकेन, प्रभु नै हो भने ठम्माउनु सकेन, किनभने गाडिएको थियो, 3 दिन च्यानमा परेको थियो, ठम्माउनु सकेन र को हो रहेछ भनेर निहालेर नजिक गएर हेर्न जाँदा।
र भन्नुभयो कि हे नारी, मलाई नछुवा, किनभने स्वर्गमा रहनुहुने मेरो पिता कहाँ म गएको छैन, तर मेरो भाइहरूलाई गएर भनिदेऊ, तिमीहरूको परमेश्वर र मेरो परमेश्वर कहाँ र तिमीहरूको पिता र मेरो पिता कहाँ म जाँदैछु, यो गएर भनिदेऊ। भाइहरू को थियो? 12 चेला जना थियो, 12 चेला। त मरियम दौडिँदै गयो 12 ती चेलाहरूबाट, र त्यस समयमा एकजना भेटिएन, एकजना आएको थिएन, जसको नाम थोमा। त 11लाई भन्नुभयो, जस्तो उहाँले भन्नुभयो त्यो गुरुले, त्यो सबै चेलाहरूलाई भन्नुभयो। र दौडिँदै त्यो चेलाहरू पनि च्यानमा हेर्न जाँदा भेट्नु भएन, उहाँले भेट्नु भएन। र त्यतिखेरै उहाँ चेलाहरूले विश्वास गर्नुभयो। मरियमको मुख भएर सुन्नुभएको, मारिएको, गाडिएको, पुरिएको चेलाले देख्नुभयो, तर बौरी उठ्नु भएको त मरियमले मात्रै थियो। तर मरियमले भनेको द्वारा नै, भनेको अनुसार नै ती चेलाहरूले विश्वास गर्नुभयो कि मेरो पिताले साँच्चै नै परमेश्वर पिताले मेरो गुरुलाई बौरी उठाउनु भएछ, स्वर्ग स्थानमा लानु भएछ भन्ने त्यो विश्वास गर्नुभयो। आज त्यही शब्दद्वारा हामीले ग्रहण गरेका छौँ, त्यही शब्द हामीले मनन गरेका छौँ। अब विश्वासमा चल्ने, विश्वासमा जिउने या शङ्कामा जिउने तपाईँ हाम्रो निर्णय हो, तपाईँ हाम्रो निर्णय हो। तर परमेश्वर पिताको सन्तान जब बौरी उठेका मात्रै आमाले देखेकी थिइन्, मरियमले देखेकी थिइन्, 11जना चेलाले विश्वास गर्नुभयो, मेरो गुरु उठ्नुभयो भन्ने ती चाहिँ यहुदीहरूको डरले पनि महिमा घर ढोका सबै बन्द गरेर चेलाहरू बसेर आराधना गर्दै गर्ने बेलामा गुरुको पहिलो उपस्थिति रहेको थियो। त्यो समयमा थोमा आएको थिएन। त 11जना चेलाहरूको माझमा गुरु प्रकट हुनुभयो, बीचमा उभिएर भन्नुभयो कि तिमीहरूलाई शान्ति मिलोस्, तिमीहरूलाई शान्ति भन्नुभयो। त 11जना चेलाले ती एउटालाई भेट्यो कि हाम्रो प्रभु जिउँदै हुनुहुँदो रहेछ, हामीले भेट्यौँ, देख्यौँ। तर थोमाले विश्वास गरेन, नै म मान्दिनँ, म मान्दिनँ, जबसम्म मेरो आँखाले देख्दैन तबसम्म म मान्दिनँ, जबसम्म उहाँको त्यो हातमा त्यो काँटीको डोबहरू देख्दिनँ तबसम्म मान्दिनँ, उहाँको किल्लाको डोबहरूमा मेरो औँलाहरू हाल्दिनँ तबसम्म मान्दिनँ, जबसम्म उहाँको कोखामा यो हातहरूले छाम्दिनँ तबसम्म मान्दिनँ भनेर ऊ चाहिँ नि शङ्कामा जिउन थाल्यो। है, देख्नुहुन्थ्यो नि महिमामा जुट्नु भएको भए, देख्नुहुन्थ्यो नि महिमामा जुट्नु भएको भए, प्रकट भएको देख्नुहुन्थ्यो, तर अस्ति भर्खर त गरेको नि महिमा, आज त जान्न, अर्को हप्ता जाउँला। त्यही भएर हजुरहरूलाई भनेको कारण यो हो कि कतिखेर कोद्वारा तपाईँले उद्धार पाइरहेको हुन्छ, कोद्वारा कसरी तपाईँको जीवनमा आश्चर्य काम भएको हुन्छ, महिमा नछोड्नुहोस् है भनेको कारण यो हो कि उहाँले गुमाउनु भयो नि आशिष, उसले गुमायो आशिष र परमेश्वरको नजरमा पनि चुकी पठायो र लास्टमा के भयो त अविश्वासीमा जिउन थाल्यो। मेरो आँखाले देखेको छैन, मेरो हातले छोएको छैन, जब छुन्छु र देख्छु अनि बल्ल विश्वास गर्छु भनेर थोमाले भन्नु थाल्यो। र 7 दिनको दिनमा फेरि दोस्रो पटक गुरु मसीह येशू प्रकट हुने बेलामा स्वयं त्यसै गरी ती चाहिँ यहुदीहरूको डरले झाल ढोका सबै बन्द गरेर भित्र आराधना गर्दै गर्ने क्रममा गुरु मसीह येशू प्रकट हुनुभयो। त्यो समयमा थोमा पनि थियो र गुरुले माझमा उभिएर फेरि भन्नुभयो कि तिमीहरू सबैलाई शान्ति। र थोमालाई बोलाएर भन्नुभयो, हेर मेरो हातहरू, तेरो औँलाहरू हाल, तेरो हातहरूले मेरो कोखालाई छाम, तर शङ्का नगर, विश्वासी हुआ। गुरुले भन्नुभयो। आज यही शब्द मैले भनिराखेको छु हजुरहरूलाई, शङ्का नगर्नुहोस्। जीवनमा केही होला घटी कमी, जीवनमा केही आउला हलचल, परिवारमा अथवा कामकाजमा केही होला हलचल, केही होला कम्पाउन्ड, तर नडराउनुहोस्, शङ्का नगर्नुहोस्, तब विश्वास गर्नुहोस्। परमेश्वर पिता साथमा हुनुहुन्छ। न त मलाई यो संसारको व्यक्तिले दिएको पुग्छ, न त मलाई यो संसारकोमा सधैँ रहनु छ, तर परमेश्वर पिताले दिनुभएको छ। परमेश्वर पिताले जहाँ लानुहुन्छ, जे दिनुहुन्छ त्यसमा म परिपक्वता छु, म परिपूर्ण छु। संसारको कामकाजबाट हेर्ले पनि निकालियो त पनि जसले तुच्छ ठाने त नि मेरो पिताले मलाई उच्च राख्नु भएको छ भन्ने विश्वास गर्नुहोस्, शङ्का नगर्नुहोस्। संसारको व्यक्ति भेट्यो, केही भन्यो, यो त्यो फलाना ढिलाना, त्यसमा शङ्का नगर्नुहोस्। मात्र यो विश्वास गर्नु कि परमेश्वर पिता मेरो साथमा हुनुहुन्छ। मात्र यो विश्वास गर्नु, जीवन दिने वचन मसँग छ। मात्र यो विश्वास गर्नु, ती चाहिँ नि बाटोहरू तय गरेर हिँड्न सक्ने सामर्थ्य परमेश्वरले दिनुभएको छ। सही र असत्यलाई छुटाउन सक्ने शक्ति परमेश्वरले दिनुभएको छ। मात्र यो विश्वास गर्नु। आज यो शब्द स्वयं यस ठाउँमा परमेश्वर पिता उपस्थित हुनुहुन्छ, देखिएको छैन, तर परमेश्वर पिताले हरेकको मुखलाई इस्तेमाल गरी भन्ने हो त भनिरहनु भएको छ। तब विश्वास गर्नुहोस्, विश्वास गर्नुहोस्। जब गुरुले देखाउनु भयो हातको चोटहरू, किल्लाको डामहरू र कोखमा हात हाल्नुभयो, अनि बल्ल थोमाले के भन्यो भने मेरो प्रभु, मेरो प्रभु, मेरो प्रभु। है, अब वचन ध्यान दिनुहोस् पहिला कुरो, मेरो प्रभु, मेरो प्रभु। अनि गुरुले भन्नुभयो कि तिमीले त मलाई देखेको कारणले विश्वास गरेका छौ, तर धन्य हो ती जसले मलाई देखेको छैन र पनि विश्वास गरिरहेको छ। आज हामीले देखेका छौँ परमेश्वर, आज हामीले देखेका छौँ पिता, आज हामीले देखेका छौँ पुत्र, तर विश्वास छ नि। विश्वास छ र पो त हामी जुटेका छौँ, विश्वास छ र पो त हाम्रो जीवनमा कार्य भएको छ, होइन? विश्वास बिना केही छैन। संसारमा तपाईँको एउटा टी-सर्ट अथवा एउटा टोपी किन्दाखेरि पैसा चाहिन्छ, तर परमेश्वर पिताको राज्यमा चाहिँ विश्वास बिना एउटा केही पनि पाइँदैन। विश्वास गर्नुहोस्, शङ्का नगर्नुहोस्। विश्वास गर्नुहोस्, शङ्का नगर्नुहोस्। स्वर्गमा चल्ने भनेको विश्वास मात्रै हो। आज विश्वासको पाठ सिक्नको लागि यस विद्यालयमा आएका छौँ। यस ठाउँमा बसेर सुनेर मात्रै कानलाई धोका नदिनुहोस्। जब सुन्नुहुन्छ हृदयमा पालना गर्नुहोस्। जब सुन्नुहुन्छ आज्ञाकारिता सन्तान बन्नुहोस् र यस ठाउँबाट बाहिर गएपछि पनि मेरो पिता मसँगै हुनुहुन्छ, मेरो पिता मसँगै हुनुहुन्छ, त्यो विश्वास गरेर अगाडि बढ्नुहोस्। जब तपाईँ विश्वास गर्नुहुन्छ, संसारमा किनमेल गर्दाखेरि मसँग अनगिन्ती पैसा चाहिन्छ भन्ने त्यो सोचले तपाईँले कमाउनुहुन्छ, जमाउनुहुन्छ, केही किन्नलाई, केही खानलाई, केही लाउनलाई कमाउनुहुन्छ नि। आज महिमा गरिरहेको छौँ, पहिला विश्वास कमाउनुहोस्। परमेश्वरको राज्य त पाइसक्यौँ हामीले, राज गर्छौँ त्यसले जसले विश्वास गर्छ। त्यही भएर अब विश्वास गर्न सिक्नुहोस्। विश्वास बिना केही पनि छैन। पृथ्वीमा अरू चलोस् नचलोस्, पैसा भने अनगिन्ती चल्छ। चाहे मान्छे बोलोस् नबोलोस्, उसको साथमा पैसा छ भने सधैँभरि उसकै पक्षमा निर्णय हुन्छ, सधैँभरि उसकै पक्षमा वकालत हुन्छ। तर परमेश्वर पितामा त्यो छैन। परमेश्वर पितामा तपाईँको मुख बोलोस् नबोलोस्, तपाईँको जिब्रो चलोस् नचलोस्, तपाईँको हृदयमा विश्वास छ भने परमेश्वर पिताले अनगिन्ती पक्षमा, उहाँकै पक्षमा न्याय गर्नुहुन्छ। किनभने विश्वास बिना केही पनि छैन। त्यही भएर विश्वास गर्न सिक्नुहोस्। मुख्य कुरो विश्वास नै हो। विश्वास छ सबै छ, विश्वास छैन केही पनि छैन। हिजोको दिनमा झिनो विश्वास थियो हाम्रो। आज त्यो सानो चिङ्गारी लिएर बसेको थियो यो क्षेत्रमा, आज ठुलो मैले पाएँ भन्ने विश्वास गर्नुहोस्। जसरी एउटा रोपिएको रुख एकैचोटि रुख ल्याएर कसैले रोपेको हुँदैन, त्यो के हुन्छ, बिरुवामा ल्याएर रोपेको हुन्छ, त्यो सानो हुन्छ नि। हिजो प्रवेश गर्ने बेला हाम्रो विश्वास पनि त्यस्तै थियो, होइन? त्यस्तै थियो विश्वास हाम्रो हिजोको दिनमा। त त्यो रुख जसरी बढ्दै गयो, ठुलो हुँदै गयो, फुल्दै गयो, खिल्दै गयो, त्यस्तै गरी आज तपाईँ हाम्रो विश्वास पनि बढ्दै जानुपर्छ, ठुलो हुँदै जानुपर्छ, ठुलो हुँदै जानुपर्छ, बढाउँदै लानुपर्छ। त्यही अनुसार नै हाम्रो जीवन पनि परिवर्तन हुँदै जाने हो, त्यही अनुसार हाम्रो जीवन पनि डेभलप हुँदै जाने हो। हामीले कमाएर धोएर जति पनि मेकअप दलेर राम्रो एकछिनलाई हो मेकअप दलेर, तर तपाईँको विश्वासद्वारा चाहिँ तपाईँको विश्वास दलेर, विश्वास लगाएर, विश्वास ओढेर हिँड्नुभयो भने त जस्तो सुकै मान्छे पनि संसारको नजरमा नराम्रो होला, तर हाम्रो पिता परमेश्वरको नजरमा चाहिँ पवित्र र राम्रो सुन्दर आत्मीयताको राज्यमा हामीलाई यो संसार चाहिएको होइन।
हामी यो संसारमा रहने होइन, यो सधैँ नरहने ठाउँलाई किन चिन्ता गर्नुहुन्छ? सधैँ रहने ठाउँको त्यो पर्मानेन्ट ठाउँको चाहिँ चिन्ता गरेर हामी सुन्दर हुन आवश्यकता छ। पहिला मनलाई सुन्दर बनाउनु पर्यो, विचारलाई सुन्दर बनाउनु पर्यो, यो समशक्तिलाई सुन्दर बनाउन सक्नु पर्यो। त्यसकारण तपाईँहरूको हृदय सुन्दर बनाउन सिक्नुहोस्, विश्वास धेरै गर्न सिक्नुहोस्, थोरै होइन त त्यो विश्वासद्वारा सबै तपाईँको बिग्रेका काम, सम्बन्ध, व्यवहार, बिजनेस, परिवार सम्बन्ध सबै चाहिँ बनाउनेवाला को हुनुहुन्छ? परमेश्वर पिता हुनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान। त्यसकारण हामी परमेश्वरको सन्तान हो। आत्माद्वारा खुसी हुन सिक्नुहोस्, आत्माद्वारा चल्न सिक्नुहोस्। कसले के भन्यो, कसले के गर्यो होइन, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, म को हो र म के हो भन्ने चिन्न सिक्नुहोस्। आफूले आफूलाई चिन्नुहुन्छ, सर्वस्व तपाईँको पक्षमा हुन्छ। आफूले आफूलाई तुच्छ ठान्नुहुन्छ त तपाईँको भएर पनि तपाईँको हुन सक्दैन, किनभने आफू नै पहिला आफूलाई चिन्नु पर्यो नि, होइन? ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। धेरै बोल्न चाहिएन, आजको लागि यति नै। परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरी यति नै बोल्नुभयो। यिनै शिक्षा वचन जति जे आएको छ त यसलाई प्र्याक्टिकलमा ल्याउनुहोस् है। तपाईँको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वरले वर्षाइसक्नुभयो। घरमा मुद्दा र मामला, झगडा, कोर्ट कचहरी परिरहेको छ भने पनि आजको महिमा शिक्षा वचनद्वारा त खुद परमेश्वर पिता हरेकको घरको ती चाहिने सदस्य अदस्यको मुख भएर छुटकारा पाउने जीवन बोलिसक्नुभयो। न्यायाधीशको मुख भएर पनि सबै छुटकारा गरिसक्नुभयो। धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै आजको सञ्चालिका म्यामहरूले पनि सम्मान व्यक्त गर्दै म हुइजा पर्न चाहन्छु। हस् त नमस्कार, ईश्वर धन्यवाद, मसीह येशूको महान नाममा।